दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। लुम्बिनीमा बजेट पारित गर्ने वातावरण बनाउन प्रयास गरिरहेको छ। कमजोरी सच्याएर अघि बढाउनु पर्नेमा सत्ता दल र विपक्षीहरूको एउटै स्वर। सत्ता र शक्तिका लागि सिद्धान्तको हत्या, हिजो जेल जाने आज कसम खानेहरू एउटै बेन्चमा उभिएका छन्। इन्धनको मूल्य घट्यो, होटेल रेस्टुरेन्टको अनुगमनमा गृहमन्त्रीको कडा निर्देशन, नियम मिच्नेलाई कडाभन्दा कडा कारवाही गरियोस्। बालेनको ऐतिहासिक कदम, चितवनमा बिताएका 4 दिनको तलब भत्ता नलिने, के काङ्ग्रेसको आन्तरिक कलह अन्तत भएको हो त? फुटको सङ्घारमा परिणत भएको हो केपी शर्मा ओलीको यस्तो विवादित घोषणा। शहीद मङ्गललाल राष्ट्रिय हृदय केन्द्रको कार्यकारी निर्देशनमा 14 जनाले दिए आदेश र निर्देशन। 2057को उठेको थियो एमसीसीको मुद्दा, गैर बैंकिङ सम्पत्ति व्यवस्थाको सरकारी मोडालिटी के हो? महत्त्वपूर्ण जानकारी। पौडेलको रिटमा भट्टका 4 मुद्दाको फाइल झिकाउन आदेश, कर्मचारी सरुवा डिजिटल बनाइँदै आवेदनको निर्णयसम्म अनलाइनबाटै हुने। विष्णु पौडेलमाथि सम्पत्ति शुद्धिकरणको आरोपबारे सामाजिक सञ्जालमा दावी, आधिकारिक पुष्टि आवश्यक। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। सरकार र विद्यार्थी सङ्गठन आम्ने सामने के होला त? त्रिभुवन अन्तर्राष्ट्रिय विश्वविद्यालयको आङ्गिक क्याम्पस र विभागहरूलाई दलीय विद्यार्थी सङ्गठनका संरचना हटाउने निर्देशन दियो। सोमबार त्रिवि विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनले सूचना जारी गर्दै सरकारको निर्णय अनुसार संरचना हटाउने भएको हो। दलीय विद्यार्थीहरूको सङ्गठनात्मक संरचनात्मक हटाउन भनेको हो, रजिस्ट्रार प्रणाली डाक्टर महानन्द चालिसेले भनेका छन्। त्रिवीको निर्णायकमा विद्यार्थी सङ्गठनले भने असन्तुष्टि जनाएका छन्। सरकारले 60 दिनभित्र विद्यालय विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी सङ्गठनका संरचना हटाई 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट संयन्त्रको विकास गर्ने भनेको थियो। सोही अनुसार त्रिवीले संरचना हटाउन निर्देशन दिएको हो। संगठनका कारण विद्यार्थी र शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप भएको, विद्यार्थी वास्तविक आवाज नसमेटिएको र शैक्षिक गुणस्तर गिरावट भएको निष्कर्ष निकालेको छ। स्वतन्त्र विद्यार्थी युनियनको हकमा भने अहिले कुनै निर्णय भएको छैन। यो विषय अदालतमा विचाराधीन अवस्थामा अदालतको निर्णय पर्खाउनु पर्ने त्रिवीको भनाइ छ। सभ्यूको सवालमा अहिले केही बोल्न मिल्दैन भने अदालतमा विचाराधीन रहेको विषय पनि हो। अदालतले जे निर्णय गर्छ त्यही हुने हो। रजिस्ट्रार चालिसेले भने त्रिवी सभामा सभ्यू सभापति समेत मध्येबाट 2 जना सदस्य हुने व्यवस्था छ। क्याम्पसका दल निकट सङ्गठन र सङ्गठनहरू संरचना भएको सभ्यूको दावी छ। विश्वविद्यालयहरूमा नेपाल विद्यार्थी सङ्घ, अनेरा सभ्यू र अखिल क्रान्तिकारी लगायतका सङ्गठनहरूको कुनै पनि भौतिक संरचना छैन, त्रिवी विश्वविद्यालय क्याम्पसका सभ्यू सभापति दीपक जोशीले भनेका छन्। अब भने विद्यार्थी र सरकारबीच आम्ने सामने टक्कर भएको छ। यो कतिन्जेल र के कसरी चल्ला भन्ने विषयमा निकै चासोको विषय बन्न पुगेको छ। अब लागौँ अर्को समाचार। राजसभाभित्र मन्त्री हेरफेरको चर्चा, आधिकारिक पुष्टि भने भएको छैन। आखिर के हुँदैछ त राजसभामा? राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र मन्त्री परिषद पुनर्गठन र केही नेताहरूलाई नयाँ जिम्मेवारी दिने विषयमा विभिन्न चर्चा भइरहेका छन्। पार्टी महाधिवेशनपछि केही नेताहरूलाई नयाँ जिम्मेवारी दिने सम्भावनाबारे राजनीतिक वृत्तमा अङ्कबाजी गरिएको छ। अनौपचारिक रूपमा सार्वजनिक भएका दावीहरूमा केही मन्त्रीहरूलाई परिवर्तन गरी अन्य नेताहरूलाई जिम्मेवारी दिने प्रस्तावबारे चर्चा भइरहेको छ। साथै पार्टीभित्र महाधिवेशनका क्रममा गरिएका प्रतिबद्धता र नेतृत्वको समन्वयलाई लिएर पनि विभिन्न टिप्पणीहरू भइरहेका छन्। यद्यपि रासपा र पार्टी सभापति वा सरकारका तर्फबाट मन्त्री परिवर्तन र नियुक्ति वा आन्तरिक सतह समिति सम्बन्धी कुनै आधिकारिक निर्णय वा पुष्टि सार्वजनिक गरिएको छैन। राजनीतिक विश्लेषकहरूका अनुसार महाधिवेशनपछि दलभित्रको जिम्मेवारी बाँडफाँड र सङ्गठनात्मक व्यवस्थापनबारे चर्चा हुन स्वाभाविक भएको पनि बताइएको छ। यस्ता विषयमा आधिकारिक निर्णय नआउँदासम्म सार्वजनिक दावीहरूलाई पुष्टि भएको तथ्यका रूपमा लिन नहुने बुझाइ छ। पार्टी वा सरकारबाट औपचारिक निर्णय सार्वजनिक भएपछि मात्रै मन्त्री परिषद पुनर्गठन वा नयाँ नियुक्ति सम्बन्धी अवस्था के हुन्छ भन्ने कुरोमा टुङ्गो लाग्नेछ। अब लागौँ तेस्रो समाचार रहेको छ। राजधानी विवाद जर्मनीले हकारेपछि अर्थात् प्रधानमन्त्री बालेन डरले काप्दै हटेको भन्ने समाचार यति बेला छरपष्ट रूपमा आइरहेको छ। ई पासपोर्ट छपाईको ठेक्कामा तत्कालीन रद्द गर्न प्रधानमन्त्री बालेन शाहको सचिवालयबाट परेको तीव्र दबाव अन्तत रोकिएको छ। जर्मनी कम्पनीहरूसँगको सम्झौता यसअघि तोडिए पनि नेपाल अन्तर्राष्ट्रिय मध्यस्थिति र आर्बिट्रेसनमा तानिन सक्ने वा त्यसबाट ठूलो आर्थिक तथा कूटनीतिक क्षति हुन सक्ने चेतावनीपछि प्रधानमन्त्री सचिवालय असार 31 गतेसम्म फर्किने निष्कर्षमा पुगेको स्रोतको भनाइ छ। परराष्ट्र मन्त्री शिशिर खनालले जर्मन कम्पनीहरूको सहयोगमा राजधानी विभागले असार 31 जुलाई 25 मा भित्र नयाँ ई पासपोर्ट छाप्न सुरु गर्नेछ अर्थात् गर्नेमा आफू पूर्ण विश्वस्त रहेको बताएका छन्। मन्त्री बनेदेखि नै राजधानी विभागको अनियमितता अनुगमन गर्दै आएको उल्लेख गर्दै उनले तोकिएको समयसीमाभित्र काम सम्पन्न हुने विश्वास समेत व्यक्त गरेका छन्। यसअघि प्रधानमन्त्री सचिवालयका केही सदस्यहरूले जर्मन कम्पनीहरूले समयमै पासपोर्ट छाप्न नसक्ने दावी गर्दै उनीहरूसँग भएको ठेक्का तत्काल रद्द गर्न दबाव दिएका थिए। सोही क्रममा सचिवालयका सदस्य माधव खनालले राजधानी विभागका प्रमुख तथा परराष्ट्र मन्त्रालयका सहसचिव दीपक विकलाई फोन गरी सोमबार भित्र ठेक्का तोड्ने निर्णय गर्न दबाव दिएको विभागले स्रोतले जानकारी दिएको छ। तालुकदार मन्त्रालयलाई बाइपास गर्दै मौखिक रूपमा यस्तो निर्देशन आएपछि राजधानी विभाग आधिकारिक आइतबार परराष्ट्र मन्त्रालय युगमा थियो र त्यही विभागका सहसचिव दीपक विक सहितको टोलीले परराष्ट्र मन्त्री शिशिर खनाल, परराष्ट्र मन्त्री अमृत राई, परराष्ट्र सचिव अमृत राई तथा प्रशासन विभागका प्रमुख सुरेन्द्र यादव समक्ष सचिवालयबाट आएका दबावबारे विस्तृत जानकारी गरिएको थियो। बैठकमा विभागका अधिकारीहरूले सचिवालयको तर्फबाट ठेक्का जसरी पनि तोड्नु निर्णय विभाग आफैमा गर्न सक्छ, मन्त्रीलाई पनि सोध्नै पर्दैन भन्ने किसिमको मौखिक निर्देशन दिएका थिए। तर त्यो हुन सकेन। बालेन्द्र सरकार पछि हटेको प्रश्न देखिएको छ। बालेन सरकार डराएका हुन् त? यस विषयमा अहिले चिया पसलदेखि गल्लीसम्म यही विषयको चर्चा हुन थालेको छ। अब लागौँ गृहमन्त्री सुदन गुरुङ। होटल रेस्टुरेन्टको अनुगमनमा गृहमन्त्रीको कडा निर्देशन, नियम मिच्नेलाई झ्याप झ्याप कारबाही गरेर पसल सिल गर्न निर्देशन। नागरिकको स्वास्थ्य र उपभोक्ता अधिकारलाई ध्यानमा राख्दै गृह मन्त्रालयले एउटा चाखलाग्दो र जनमुखी कदम चालेको छ। देशभरका प्रमुख जिल्ला अधिकारी सिडिओहरूलाई बजार अनुगमन र सरसफाईको कामलाई तीव्र बनाउन मन्त्रालयले जिम्मेवारी दिएको छ। अनुगमन अब सरसफाई र सरप्राइज भिजिट जस्तै हुनेछ। अब होटल वा रेस्टुरेन्ट सञ्चालकहरूले अनुगमन टोली आउने कुरा पहिल्यै थाहा पाउने छैनन्। सिडिओको कम्पाउन्ड अब सरप्राइज टोली भान्साभित्रै पस्ने, खानाको गुणस्तर र स्वच्छताको नियमन मात्र होइन, आकस्मिक जाँच हुनेछ। यदि कसैले नागरिकको स्वास्थ्य सम्बन्धी खेलवाड गरेको वा कानुन मिचेको भेटिएमा सम्झाइ बुझाइ मात्र होइन, कानुन बमोजिम कडा स्वाद चखाइनेछ। गुनासो सुन्न जिल्लामै फास्ट ट्र्याक डेस्क खोलिएको छ। यदि तपाईँहरूलाई कुनै रेस्टुरेन्टको खाना मूल्य वा सरसफाई वा चित्त बुझेको छैन भने अब मनमै कुरा गुम्साएर बस्नु पर्दैन। प्रत्येक जिल्ला प्रशासन कार्यालयमा नागरिकका लागि हटलाइन वा दुरुस्त सेवा डेस्क स्थापना गरिँदैछ। तपाईँले दर्ता गराएको गुनासोलाई प्रशासनले पहिलो प्राथमिकतामा राखेर तुरुन्तै समाधान गर्नेछ। सानो कुरामा मन्त्रालय धाउने नपर्ने, स्थानीय तहका सानातिना समस्या र गुनासाहरू हल गर्न अब केन्द्रीय वा मन्त्रालय धाइरहनु पर्ने शास्ति हट्नेछ। सिडिओकै नेतृत्वमा स्थानीय स्तरमै समस्या सम्झाउनु पर्नेछ। गृह मन्त्रालयले यस कार्यक्रमलाई सिधै निगरानी गर्ने र यसमा कुनै पनि प्रकारको ढिलासुस्ती वा उदासीनता कार्य नहुने प्रश्न पारेको छ। मन्त्रालयले यो कदमलाई बजारमा विधिको शासन कायम हुने र नागरिकको ढुक्कसँग गुणस्तरीय खाना पाउनु पर्ने विश्वास समेत व्यक्त गरेका छन्। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको कमेन्ट लागेको कमेन्ट गरेर पनि गर्न सक्नुहुनेछ। अब राखौँ सत्ता र शक्तिका लागि सिद्धान्तको हत्या। हिजो जेल हाँक्ने कसम खानेहरू आज लाज पछाएर एउटै डुङ्गामा तरिएर हिँड्न खोजिरहेका छन्।
नेपाली राजनीतिको बजारमा एउटा उखान निकै निकै आउँदै गरेको छ, राजनीतिक सम्भावनाको खेल हो। तर आजभोलि पुराना दल र नेताहरूले जे जस्ता दृश्यहरू मञ्चमा गरिरहेका छन् त्यसले यो उखानलाई नराम्रोसँग गिज्याएको छ। अब यो सम्भावनाको खेल रहने बरु त्यस्तो नयाँ परिषद पाएको छ। राजनीतिक चरम अवसरवाद र निर्मलताको व्यापार हो। विशेष गरी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच मञ्चन भइरहेको कथित एकताको पछिल्लो प्रहसनले नेपाली राजनीतिको सबैभन्दा भद्दा अनुहारलाई छताछुल्ल पारेको छ। प्रश्न उठ्छ, हिजो एकअर्कालाई राजनीतिक चिहान खन्न तम्सिएका यी दुई नेताहरू आज अचानक एउटै मालामा कसरी उभिए? यसको जवाब कुनै सिद्धान्त वा विचारको पुस्तकमा भेटिँदैन, बरु सिंहदरबारको सत्ता समीकरणको जन्माएको त्रासमा भेटिन्छ। ऐनामा देखिने प्रचण्डको विचित्रको छाया। प्रचण्डको राजनीतिक चरित्र बुझ्न कुनै ठूलो ग्रन्थ पढ्न पर्दैन, उनका पछिल्ला कदमहरू नै काफी छन् र स्वार्थको रोटी सेक्न पर्दा उनी गधालाई पनि बा भन्न हिचकिचाउँदैनन् भन्ने कुरोमा प्रष्ट छ। सेतोलाई रातारात हरियो परिणत गरिदिन सक्छन्, तर गजब स्वार्थको भाँडो रित्तिन्छ तब सुरु हुन्छ उनकै शब्दको सबैभन्दा क्षुद्र र गालीको वर्षा। इतिहासमा धेरै पुरानो छैन। तत्कालीन नेकपाको आन्तरिक कलह उत्कर्षमा पुग्दा प्रचण्डले ओली विरुद्ध 19 पृष्ठ लामो राजनीतिक आरोप पत्र पेश गरेका थिए। त्यो केवल एउटा चिठी थिएन, ओलीलाई नैतिक र कानुनी रूपमै अपराधी, भ्रष्ट, संविधानको हत्यारा र कम्युनिस्ट आन्दोलनको कलङ्क साबित गर्ने दस्तावेज थियो। संसद विघटनपछि सडकको कालो पत्रमा पनि पलेटी कसेर प्रचण्डले ओलीलाई साधारण सदस्यता समेत नरहने गरी पार्टीबाट निष्कासन गरेका थिए। भर्खरै जेनजी आन्दोलनको रापताप चलिरहँदा पनि प्रचण्डले विभिन्न मञ्चहरूमा ओलीलाई अपराधी करार गर्दै दण्डको भागीदार हुनुपर्ने आशय व्यक्त गरेका थिए। तर आज तिनै प्रचण्ड तिनै अपराधीको काँधमा चढेर कम्युनिस्ट एकताको बाँसुरी बजाइरहेका छन्। वैचारिक मिलन होइन, वैचारिक संस्खलनको चरममा पुगेको छ। यो कम्युनिस्ट एकताको एक आवरण जनजीविका र समाजवादको स्थापनाका लागि होइन, बरु अख्तियार र प्रहरीको चिसो खोरबाट बच्न रातारात तयार गरिएको एउटा सुरक्षा कवच मात्रै हो। बालेन फ्याक्टर फाइल खुल्ने त्रासमा पनि एकदमै आत्तिएका छन्।